समय खर नफालिकन गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई उहाँको सम्भाषण राखिदिनु हुन म मञ्चमा निम्ताउँदछु। श्रीमान विमल गुरुङज्यू।
हेलो, नमस्कार है सबैलाई, जय गोर्खा। आवाज भित्रबाट निकाल्नुहोस् न, मन भित्रबाट, मुटुबाट निकाल्नुपर्छ। जय गोर्खा। र आज नेपाली नयाँ साल, हाम्रो नेपालीको नयाँ साल, साह्रै मिठो दिन, मिठो समय, मिठो क्षण। हामी आज मङ्पूको यो खेल मैदान, एउटा सानो मैदानमा भेट भएका छौँ र यो नयाँ सालको, नेपाली नयाँ सालको दिनमा एउटा गठबन्धनको एउटा चुनावी सभा, 18औं लोकसभा चुनावको सभापति महोदय अनि यस सभामा 18औं लोकसभा चुनावको प्रार्थी भाइ राजु विष्टज्यू अनि हाम्रा सीपीआरएमबाट आउनुभएका हाम्रा जेपी राईज्यू अनि जेएनएफ पार्टीबाट हाम्रा एनबी छेत्रीज्यू, निरज भाइ, सँगसँगै क्रमाकबाट आउनुभएका हाम्रा सहयोगी दलका सम्पूर्ण परिवारहरू अनि हाम्रा गोर्खा जनमुक्ति मोर्चाका साथीभाइहरू अनि क्षेत्र क्षेत्रबाट आउनुभएका सबै मेरो गोर्खे सन्तानलाई मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु आजको दिनमा। र आज मैले भाषण विस्तृत रूपमा गर्न चाहेको छु, कुनै प्रकारको आक्रोशको रूप आज म देखाउन चाहदिनँ। मेरो मन्तव्य यो मङ्पूको प्राङ्गणमा विस्तृत रूपमा मैले गर्न चाहेको मेन विषय रहन्छ यो एजुकेसनले भरेका मङ्पू एरिया हो। शिक्षाविद मानिसहरू आज यहाँ बसोबासो गर्छन्, धेरैभन्दा धेरै बुद्धिजीवी मानिसहरू आज यहाँ बसोबासो गर्छन्। उहाँहरूलाई मैले सोध्न खोज्न आज यहाँ उभिएका छु। सम्पूर्ण मङ्पूवासीको कन्दाला कन्दालामा बस्ने मेरो आमा बाबाहरूलाई, दाजुभाइ दिदीबहिनीलाई, मेरो फुपू मामा पुसै काका बडी काकी बडी आमाहरू सबैलाई मैले धेरै यो लामो समय पश्चात मैले तपाईँहरूलाई केही सोध्न गइरहेको छु। चाहे कुनै पनि पार्टीमा रहेर बसेका त छन् भने पनि अनि कुनै पार्टीसँग इन्भल्भ भएका छन्, सबैलाई म सोध्न चाहन्छु, खोज्न चाहन्छु। 2017को बादमा यो लामो समयमा मैले तपाईँलाई भेट्न पाइनँ, मलाई तपाईँले भेट्नु पाइन, तपाईँ र मेरो भेटघाट हुनै सकेन दाजुभाइ दिदीबहिनी हो, तपाईँ र मेरो अन्तर्वार्ता हुनै सकेन। 2017को अगाडि जसरी तपाईँ र मेरो भेटघाट हुन्थ्यो, जसरी तपाईँ र मेरो आदान प्रदान हुन्थ्यो, तर आज मैले भेट्नै पाएको छुइनँ मेरो फुपूलाई, मेरो काकीलाई भेट्नै पाएको छुइनँ, मेरो बडाबाउलाई, आज मेरो काकालाई भेट्नै पाएको छुइनँ। त्यसले गर्दा आज मौका मिल्यो है यहाँ आएर भेट्न, आज यहाँ आएर तपाईँलाई भेट्न मौका मिल्यो है। यो एउटा चुनावी सभामा आउन, योभन्दा अगाडि आउन खोज्दाखेरि मलाई समयले आज त्यो समय मिलेका थिएनन्। अनि मलाई बङ्गाल सरकारको षड्यन्त्रकारीहरूले मलाई बोल्नै दिएका थिएनन्, कुनै मिटिङ गर्न दिएका थिएनन्। तर आज म आएको छु है दाजुभाइ दिदीबहिनी हो, म हक जमाएर आएको छु, म अधिकार जमाएर आएको छु दाजुभाइ दिदीबहिनी हो। तपाईँले ध्यानपूर्वक प्रकारले हृदयबाट यो कुरालाई सोच्नुहोस्, बुझ्नुहोस्। मैले तपाईँलाई आज भोट माग्नुभन्दा ज्यादा तपाईँलाई सोध्नु आएको छु, म तपाईँलाई आज खोज्नु आएको छु। यति छिटो भुलिसक्नु भएको तपाईँले मलाई, यति छिटो तपाईँहरूले आज मलाई भुलिसकेको, आज तपाईँहरूले केही नगर्ने मान्छेलाई आज तपाईँले अङ्कमाल गरेर हिँड्नुहुँदैछ। केही नदिएको मान्छेहरूलाई लिएर अङ्कमाल गरेर तपाईँ हिँड्नुहुँदैछ। तर दिने मान्छेलाई तपाईँले आज आँखाको छारो प्रकारले आज तपाईँले हेरिरहनु भएको छ। म तपाईँलाई सोध्नु आएको छु, बाबुआमा हो, खोज्नु आएको छु। मङ्पू त एउटा एजुकेसन हब भनेर मैले परिचय दिएको त्यो समयमा, मङ्पू त मैले एउटा परिचय दिएको यो एजुकेसन हब हो, हब बनिन्छ भन्ने कुरोमा। त्यो अगाडिको राजनीतिक के कस्तो प्रकारले आयो मलाई भन्नु केही छैन। तर दाजुभाइ दिदीबहिनी हो, मङ्पूको यो सिन्कुना बगानको अवस्था र व्यवस्थालाई हेरेर ल्याउँदाखेरि सबैभन्दा पहिला गोर्खा जनमुक्ति मोर्चा यहाँ पहाडमा गोर्खा ल्यान्डको आन्दोलन गर्दाखेरि गोर्खाल्यान्डको आन्दोलन सँगसँगै मङ्पूवासीले 2008मा आज तपाईँहरूले जुन प्रकारले विन्टर एलाउन्स पाउनुहुन्थ्यो, तपाईँहरूले 150 रुपियाँ पाउनुहुन्थ्यो, 150 रुपियाँ पाउनुहुन्थ्यो। त्यो समयमा एट अ टाइम गोर्खा जनमुक्ति मोर्चाको पार्टीले आज 150 रुपियाँदेखिको 700 रुपियाँ तपाईँलाई बनाइदिएको यो प्रमाण छ। यो सोध्नु आएको म, सोध्नु आएको मैले यो चिज तपाईँलाई। अनि पर डे रोजगारी तपाईँहरूलाई पर डे 21 रुपियाँ हाजिरा त्यति बेला समयमा बनाइदिएको हो दाजुभाइ दिदीबहिनी हो। मान्नुहोस् तपाईँहरूले यो चिज तपाईँले भुलेर, मलाई भुलेर, मेरो पहाडलाई भुलेर अन्तै जग्गा हेर्नु भएको छ। तपाईँलाई यही चिज सोध्न चाहेको मैले, यही चिज खोज्न चाहेको दाजुभाइ दिदीबहिनी हो। आज यो प्रकारको मङ्पूवासीले भुलिनु हुँदैन, आज भुलिनु हुँदैन दाजुभाइ दिदीबहिनी हो। यो चिज सोध्न चाहेको मैले यो मङ्पूको प्राङ्गणमा जुन प्रकारले सिन्कुना बगानको लागि 5 करोड रुपियाँ आज जीर्ण अवस्थामा रहेको आज यो सिन्कुना बगानको फ्याक्ट्रीलाई 5 करोड त्यति बेला दिएको, आजसम्म त्यो फ्याक्ट्री आज निर्माण भएको छैन। यो पनि सोध्न चाहेको तपाईँहरूलाई, मङ्पूवासीलाई खोज्न चाहेको, सिन्कुनावासीलाई आज सोध्न चाहेको मैले कि हामीले आज कमान सिन्कुना बगान आज बस्ती एरियालाई प्रायोरिटी दिएर गरेका कर्महरू आज लक्षलम्बै प्रकारले हुँदा हुँदा पनि आज हामीलाई आँखाको छारो प्रकारले तपाईँले हेरेर बस्नु हुँदैछ। म तपाईँलाई क्वेसन गर्न चाहन्छु, आज तपाईँले यो तल्लोपट्टि जहाँ जोगीघाट ब्रिज बनिएका छन्, करोडौँ करोडौँ रुपियाँ खर्च गरेर जोगीघाटको ब्रिज बनाएको, जति बेला म पदयात्रा गर्दाखेरि सिटोङ लाटपचनदेखि मङ्पू आउँदाखेरि मैले त्यो दृश्य देखेँ। एउटा आमाले र एउटा बाजेले आज अदुवा बोकेर, आज अलैँची बोकेर, कुचो बोकेर ओहोरदोहोर गर्दाखेरि त्यहाँनिर लडेर आज प्राण गुमाएको कुराहरू सुने बुझे। त्यसले गर्दा म कमाने छोरा भएकोले, बस्तीको छोरा भएको कारणले गर्दा आज मैले त्यो सिन्कुना बगानको बेटालाई हेरेर मैले त्यो पुल निर्माण गरेर त्यो पुल सँगसँगै आज धेरै लामो मङ्पूदेखि लाटपञ्च सिटोङसम्म आज बाटो बनाइदिएको थिएँ। त्यसले गर्दा आज होमस्टेदेखि लिएर अन्य अन्य विषयहरूमा आज कति लाभदायक भएको छ यो तपाईँले भुलिनुभयो, मङ्पूवासीले, सिन्कुनावासीले भुलिनुभयो। यो चिज मैले सोध्न चाहेको, तपाईँलाई खोज्न चाहेको, किनभने गरेको कुरा आज तपाईँले भुलिनु हुँदैछ। आज तपाईँको गाउँमा क्षेत्रमा मैले आज मेरो आमा बाबु चिनकुना बगानमा रुजी फिजी गरेर मेरो छोराछोरीलाई आज विद्या शिक्षा आज शिक्षा अध्ययन गराएको हुन्छ। अनि मैले सोचेँ मेरो नानीहरूले आज शिक्षा अध्ययन गर्नुभन्दा पहिला त्यो भत्केको स्कुलमा पढ्नुपर्छ, आज भित्केको स्कुलमा पढ्नुपर्छ। होइन, म कमाने छोरा हो, मेरो बस्तीको छोरा आमा बाबालाई मेरो छोराछोरीलाई आज भत्केको स्कुलमा पढाउनु हुँदैन भनेर भने Saraswati high school model school यहाँ बनाइदिएको छु। प्रमाण छ दाजुभाइ दिदीबहिनी हो, यसरी बनाइदिएको छु। यसरी आज मैले बनाएको चिजहरू यहाँ लछरम्बै हुँदाखेरि म तपाईँलाई सोध्न चाहेको, मलाई त तपाईँले यति छिटो भुलिनु भएको हो, यति छिटो भुलिनु भएको। आज 20 कमानदेखिको लिएर तर टिस्टा भ्याली पुग्ने बाटोको निर्माण विमल गुरुङ गोर्खा जनमुक्ति मोर्चाको शासन प्रणाली हुँदाखेरि बनाइदिएको चिजहरू आज हामीले लछ्याम्बै प्रकारको तपाईँको अगाडि बनाइदिएको कुरा हो। अनि म तपाईँलाई सोध्न चाहन्छु, जसले यो प्रजातान्त्रिक पार्टीको नेतृत्व गर्दैछ, प्रजातान्त्रिक पार्टीको नेतृत्व गरेर लाँदैछ, आज यो आइटिआई कलेज जुन प्रकारले हामीले निर्माण गर्यौँ, आइटिआई कलेज हामीले निर्माण गर्यौँ के मङ्पू एउटा एजुकेसन हब बनियोस् भनेर यो मिडल जग्गामा छ। हामीले यो आइटिआई कलेज कहीँ पनि स्थापित गर्न सक्थ्यौँ, कहीँ पनि लगेर जान सक्थ्यौँ, तर मङ्पूमै हुनुपर्छ भनेर आज हामीले यो आइटिआई कलेज बनायौँ। अनि उहाँहरूलाई म सोध्न चाहन्छु, त्यो आइटिआई कलेज सेन्ट्रल फन्डको प्रोजेक्ट हो, त्यो सेन्ट्रल फन्डको प्रोजेक्टबाट बनाएको चिज हो। तर तपाईँहरूले आज स्टेट युनिभर्सिटीको एउटा केही आज डिपार्टमेन्टलाई लिएर कार्य 2-3 दिन अगाडिदेखि सुरु गर्नुभयो अरे, आजको मिटिङ हुन्छ भनेर, आजको मिटिङ हुन्छ भनेर 2-4 दिन अगाडि तपाईँले सेटअप गर्नुभयो अरे। म तपाईँलाई भन्न चाहन्छु, हाम्रो भिजन त ठुलो पो थियो त हौ, हाम्रो भिजन त ठुलो पो थियो त। हामीले त आज डिपिआर बनाएर यो माथिल्लोपट्टिको जग्गा 500 एकरमा हामीले सिक्किमको आज हुनहार व्यक्तिलाई यो माथिल्लो 500 एकरलाई लिएर डिपिआर बनाएर भारत सरकारलाई बुझाएको प्रमाण पो छ त। हेर्नुहोस् त, हामीले भारत सरकारलाई बुझाएको छौँ, किनभने यहाँनिर सेन्ट्रल युनिभर्सिटी बन्यो भने खालि दार्जिलिङलाई मात्रै लाभदायक होइन, सिक्किमलाई पनि भएर जान्छ, डुवर्सलाई पनि भएर जान्छ, भुटानलाई पनि, सिलगढीलाई पनि, आज हरेक जग्गाको मानिसहरूलाई आज राम्रो भएर जान्छ। अनि सेकेन्ड आज दार्जिलिङको second market, second of the town मङ्पूमा बनिने थियो, मङ्पूमा बनिने थियो। तपाईँहरूले आज गोल प्रकारले हेर्नुपर्छ, सेकेन्ड अफ the town चाहिँ हामीले मङ्पूमा बनाउनु चाहेको थियो, दार्जिलिङको सेकेन्ड टाउन। यो सबै कुरो तपाईँले भुलिनुभयो। तपाईँहरूले आज त्यहाँ स्टेट युनिभर्सिटीको कुरा गर्नुहुन्छ। हिजोको दिनमा त ठुल्ठुला कुरा गर्ने व्यक्तिहरू, हिजोको दिनमा त विकास र डेभलपमेन्टको कुरा गर्ने व्यक्तिहरू, ती व्यक्तिहरूलाई म क्वेसन गर्न चाहन्छु, तिमीले तिम्रो कार्य प्रणालीमा एउटा प्राइमेरी स्कुल यो मङ्पूको क्षेत्रमा बनाएको प्रमाण देखाउ त मलाई, प्रमाण देखाउ। लिडरसिपलाई क्वेसन गर्न चाहन्छु म, लिडरसिपलाई एउटा प्रमाण देऊ त। मान्छेलाई नचाएर मताएर ड्रगिस बनाएर अर्काको छोराछोरीलाई 500 र 1000 रुपियाँमा जिन्दाबादको मुर्दाबाद गराउन लगाएर उसको भविष्यसँग खेलवाड गर्ने भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीका नेताहरूलाई क्वेसन गर्न चाहन्छु, तिम्रो शासन प्रणालीमा मेरो छोराले नोकरी पाएको छैन, मेरो छोराछोरीले एउटा पिउन काम पनि पाएको छैन, मेरो छोराछोरीले आज पोस्ट अफिसमा काम पनि पाएको छैन, सबै बाहिरबाट आएको छ, सबै बाहिरबाट आज हाम्रो एरियाको कोटाहरू खाइसकेका छन्। तिमीलाई क्वेसन गर्न चाहन्छु म, प्रजातान्त्रिक पार्टीको नेतालाई म क्वेसन गर्न चाहन्छु, के मेरो छोराछोरी पढेका छैनन्, लेखेका छैनन्? मेरो आमा बाबाले दुःख भुक्त गरेर आज खाइ नखाइ आफ्नो पेटलाई मारेर पनि आज मेरो छोराछोरीलाई पढाएको छ, लेखाएको छ। कि मेरो छोराछोरी आज यो जग्गामा चाहिँ चकिस बनाउन आज मेरो आमा बाबाले पढाएको होइन, सेन्टरम खाएर आज मथुर बनाएर घुम्ने बनाउनुको लागि बनाएको होइन दाजुभाइ दिदीबहिनी हो। मेरो छोराछोरीलाई भोलिको दिनमा बुढेसकालको सहारा मेरो लठी बन्नुहोस्, बुढेसकालको सहारा म बुढो हुँदाखेरि मेरो सहारा बनियोस् मेरो छोराछोरी भनेर पढाएको लेखाएको। हेर्नुहोस् त, आज त्यो बुढेसकालको सहारा बन्ने छोराछोरीहरू पढेर लेखेर पनि आज काम नपाउनु पर्ने, जग्गा जग्गामा विदेशमा जानुपर्ने, पलायन हुनुपर्ने, कन्ट्र्याक्टरको छोराछोरीले रोजगार पाउने, सभासदको छोराछोरीले रोजगार पाउने, बिल्डर काम पाउने, आज यस्ता चिजहरू भएका छन्। तर गरिब आमाको छोरालाई न्याय भएको छैन, गरिब छोराको छोरा आमाको छोराछोरीलाई न्याय भएको छैन। अनि मलाई त्यसको प्रश्नको उत्तर बताउनै पर्छ, बताउनै पर्छ। तिम्रो पार्टीको क्यान्डिडेटलाई भोट माग्नुभन्दा अगाडि सरस्वती हाई स्कुल कसले बनाएको त्यो प्रश्न गर्नुहोस्, जोगीघाटको ब्रिज कसले बनायो त्यो सोध्नुहोस्। त्यो सँगसँगै पतञ्जलि योगपीठ, पतञ्जलि योगपीठ दार्जिलिङमा आज प्रसिद्ध आज जग्गा, मेडिकल प्लान बनिने जग्गा, 120वटा मेडिकल प्लान बनिने यस्तो चिजहरूलाई आज रामदेव बाबा र आज बालकृष्णज्यू यही जोगीघाटमा आएर पतञ्जलि योगपीठको एउटा ब्रान्च बनाउँछु भनेर 5000 करोडको स्किम उहाँले डिपिआर तयार पारेको थियो। अनि उहाँले त्यो डिपिआर तयार पारेर कसलाई रोजगार दिनु चाहेको थियो, कसलाई चाहिँ इम्प्लोइज दिनु चाहेको थियो? यही मङ्पूको दाजुभाइ दिदीबहिनीको छोराछोरीलाई दिन चाहेको थियो, यहीँको भाइ बहिनीलाई रोजगार दिन चाहेको थियो। तर हेर्नुहोस् त, अहिले हेर्नुहोस् त, मलाई अचम्म लाग्यो, विश्वास पनि लाग्यो। अहिले तपाईँलाई केही नदिने मान्छे आश्वासन र आज तपाईँलाई बेकारमा राजनीति गर्ने नेतालाई तपाईँले जिन्दाबाद र मुर्दाबाद भन्नुहुँदैछ, जसले जातिको निम्ति सङ्घर्ष गरेर आज सम्पूर्ण परित्याग गरेका छन्, सम्पूर्ण परित्याग गरेका छन्। हेर्नुहोस्, त्यसै होइन, त्यसै होइन। हेर्नुहोस्, जातिको निम्ति सङ्घर्ष गरेर आएको व्यक्ति हौ। त्यसले गर्दा मैले घमण्डसँगले, हकसँगले, इमान्दारीसँगले मैले तपाईँलाई भन्नुपर्ने र माग्नुपर्ने विषय रहन्छ। त्यसले गर्दा तपाईँलाई फेरि पनि 2017को अगाडिको महल, 2017को अगाडिको विषय तपाईँलाई चाहनुहुन्छ, तपाईँको छोराछोरीले सानोभन्दा सानो चौकीदार भए पनि रोजगार पाउनु पर्ने हैसियत चाहनुहुन्छ। यहाँको जति पनि आज डिपार्टमेन्टको आज नोकरीहरू हाम्रै दाजुभाइ दिदीबहिनीले पाउनुपर्छ भने तपाईँमा मन्तव्य रहन्छ भने यो पालि मेरो भाइ राजु विष्टलाई आज मैले भनेको छु, हिजोको दिनमा 2019मा म फिल्डमा थिइनँ, तर आज म फिल्डमा छु, आज म फिल्डमा छु। यो फिल्डमा भएर आज मैले रिक्वेस्ट गर्दै जाँदैछु। चोट त मलाई पनि लागेको छ, पीडा त मलाई पनि भएको छ, तर पीडा, चोट, कष्ट सबै कुरो भुलेर मैले अब होइन, यो 1-1.5 वर्षभित्रमा यो पहाडले न्याय पाउनुपर्छ भन्ने हेतुमा भाइ राजु विष्टलाई फेरि दोस्रोपल्ट हामीले चुनाव मैदानमा उतारेका छौँ। उहाँलाई तपाईँले भारी मतले भोट लिएर जिताउनुपर्छ भन्ने कुरो मैले अगुवैदेखि भनेको छु। मैले यो पनि भनेको छु, चुपचाप यो मनबाट तपाईँको निक्लिनुपर्छ, चुपचाप कमलको छाप। बिहान उठेकोदेखि निन्द्राबाट बिउजेपछि 26 तारिकको दिन 12 बजी उतादेखि सुत्नु हुँदैन। यो साँडेहरूले रातभरि राक्षस आज छोरा जस्तै कुद्छ, राक्षस छोरा जस्तै कुद्छ। घर घरमा कोहीको मुटु खानु खोज्छ, कोहीको किडनी खानु खोज्छ, कोहीको के खानु खोज्छ, कोहीको फोक्सो खानु खोज्छ। रातभरि सुत्दैन यिनीहरू। यसलाई सुरक्षा गर्नुलाई प्रत्येक नारी मोर्चाको कर्तव्य रहन्छ, प्रत्येक नारी मोर्चाको कर्तव्य रहन्छ, प्रत्येक युवा मोर्चाको कर्तव्य रहन्छ। गाउँ गाउँमा, क्षेत्र क्षेत्रमा, घर घरमा आफूले नै यो चिजलाई याद गर्नुपर्छ कि यस्ता व्यक्तिहरू पैसा लिएर आएको हुन्छन् नि, पैसा लिएर आएको हुन्छन्, घर घरमा गाउँ गाउँमा डुल्ने हुन्छ। चुपो लागेर कुट्नु पर्दैन, केही पनि गर्नु पर्दैन, टपक्कै उहाँलाई पक्रेर चाहिँ एउटा कोठामा बन्द गरेर भोट बेलुका नसकिन्जेलसम्म चाहिँ उहाँलाई छोड्नु हुँदैन। खानापिना दिनुहोस्, त्यहीभित्र खानापिना खुवाउनुहोस्, तर रातभरि राक्षस जस्तै आज जनावर जस्तै कुद्ने व्यक्तिहरूलाई चाहिँ त्यो तपाईँले जवाब दिनै पर्छ। नत्र भने पैसा नै सबै कुरो भन्ने राजनीति गर्ने नेताहरू अहिले भर्खरै मात्र यदि अलिकति आयो भन्दैमा आएको छ भन्ने कुरोमा मान्छेले धेरै सास फेरेका छन्, सास फेरेको छन्। अब पो हुन्छ त खेला, तिमीहरूको मात्रै खेला हुन्छ, तिमीहरूको मात्रै खेला हुन्छ। अब त पाहाडको भविष्यको लागि अब समय आयो, समय आयो पाहाडको भविष्यको लागि। अब खेला पक्का हुन्छ, पक्का हुन्छ। राजु भाइ र हामी मिलेर खेला देखाउँछौँ। तिमीहरूले भन्छौ बङ्गालको भाषामा खेला होबे भन्छौ, हामी भन्छौँ खेला हुन्छ, हुन्छ खेला, हुन्छ कि हुँदैन? अलिक साह्रो भन, हुन्छ कि हुँदैन? गाउँ गाउँमा गएर तपाईँले आज भारतीय जनता पार्टीको कमलको फुलमा भोट हाल्नुलाई सबैलाई अपिल गर्नुहुन्छ कि हुँदैन? गर्नुहुन्छ कि हुँदैन? हाम्रो स्वाभिमानलाई बेचेर खाने, हाम्रो आमाको पेटमा 10 महिना नपुगेर गर्भमै तुहाउने यो नेतालाई जवाब दिनुहुन्छ कि हुँदैन? दिनुपर्छ, एनी how दिनुपर्छ। तपाईँले हाम्रो आमाको गर्भमा आज 2017मा तुहाउने व्यक्तिहरू, 105 दिनको आन्दोलनलाई खतम पार्ने नेताहरूलाई यो हो जवाब। मेरो छोरीले आज निधारमा गोली खाएको छ, मेरो छोराले निधारमा गोली खाएको छ, मेरो नित्य निता खवास, यही पल्लोपट्टि बस्ने निता खवासले अन्डा भुँडी बाहिर झरेर चेपेर कालिम्पोङको हस्पिटलमा गएको कथाहरू पो त हामीसँग छ त हौ। त्यो भुलिनु भएको, त्यो भुलिनु भयो। पैसाले गर्दाखेरि तपाईँले यो आफ्नो स्वाभिमानलाई बेचेर काम गर्नुहुँदैछ, यो बन्द गर्नुहोस् दाजुभाइ दिदीबहिनी हो। हामीले कर्म गरेको आज मैले तपाईँलाई अपिल गर्न आएको छु। हामीले गरेको कर्म, त्यति बेलाको शासन चलाउँदाखेरि गरेको कर्म आज यो मङ्पुवासीलाई सबैभन्दा ज्यादा गहनाको रूपमा दिएको छौँ हामीले, गहनाको रूपमा। तर आज तपाईँलाई मिटिङमा नजानु है, मिटिङमा जानेहरूलाई सबैलाई मताउनु है भनेर तपाईँले आदेश दिनुभएको छ। नेताले, भारतीय गोर्खा प्रजातन्त्रीका नेताले मङ्पूको प्राङ्गणमा मिटिङमा जानेहरूलाई सबै दोकान खोलेर स्यामतेरेम खुवाउनु, स्यामतेरेम। यसको नीति नै यस्तो, विचार नै यस्तो हो, बुझ्यो नि? यो नीति र विचारलाई परिणत गर्नलाई अब तपाईँको हर घर हर जग्गामा गएर तपाईँले आज दाजुभाइ दिदीबहिनीहरूसँग पल्लो घर र वल्लो घरलाई आज आदान प्रदान गरेर तपाईँले सठिक निर्णय लिनुपर्छ, सठिक निर्णय लिनुपर्छ। हामी त फुल टिम छौँ यहाँ, फुल टिम। हाम्रोमा फरवर्ड पनि छ, आज स्कोरर पनि छ, डिफेन्स पनि छ, गोलकिपर पनि छ, जम्मै हामी यहाँ A to Z आज हामी 11मा 11 आज खेलाडीहरू छौँ। तिमीहरू जस्तो दुईटा दुईटा प्लेयरलाई लिएर हामीलाई जित्छु नभन्नु, दुईटा प्लेयरलाई लिएर जित्छु नभन्नु। त्यो सपनाको कुरा हो, सपनाको कुरा। भारतीय आज जनता पार्टीले, आज म प्रण गर्छु, भारतीय जनता पार्टीले जितेन म राजनीति गर्दिनँ, म सन्यास लिन्छु। यो याद गर्नु, याद गर्नु, यो मेरो स्वाभिमान हो। मैले जातिको निम्ति आज मैले तपाईँको अगाडि तपस्या गरेको, जातिको निम्ति, माटोको निम्ति, बुझे नि? यो गर्नु त आँट हुनुपर्छ त, यो गर्नु त आज भरोसा हुनुपर्छ। तिमीहरूकोमा छ एउटा पञ्चायतको मेम्बरलाई त लाखौँ लाखौँ पैसा दिएर किन्ने छ। तिम्रोमा इमान्दारी र इज्जतदारी मान्छे छैन। बिकुवा र लुटुवाहरू, घुसखोरीहरू मात्र आज नेताहरू छन्, नेताहरू छन्, स्वाभिमानी गोर्खा छैनन्, स्वाभिमानी गोर्खा छैनन्। त्यसले गर्दा मैले तपाईँलाई आज भन्नु चाहेको कि तपाईँले अब उपरान्त सिन्कुनावासीले सुकुम्बासी भएर जिउने हो कि आफूलाई लाग्ने 6 फुटको जग्गा पनि तपाईँले भोलिको दिनमा पाउनु गाह्रो पर्छ, पाउनु गाह्रो पर्छ। भोलिको दिनमा तपाईँलाई त्यो खाडालमा हाल्छन्, त्यो खाडालको जग्गा पनि तपाईँले पाउनु गाह्रो पर्छ है दाजुभाइ दिदीबहिनीहरू। त्यसले गर्दाखेरि मैले अपिल गर्न चाहेको, अब मान्छेको चोला भोलि होला कि नहोला, मान्छेको चोला भोलि होला कि नहोला, तर कर्म गरेर चाहिँ देखाउनु पर्छ, एउटा छाप छोडेर चाहिँ देखाउनु पर्छ भन्ने सन्देश तपाईँलाई दिन आएको। त्यो सन्देश आज राख्न चाहेको। मेरो भाइ राजु विष्टले पनि अब तपाईँले पनि आज यो सन्देशको आधारमा यो 5 वर्षको भित्रोमा केही न केही उपलब्धि यो पहाडले पाएको हुनुपर्छ। नाचौँ न लरबरी गर्दै, हाँसौँ न मन कति नै रुने, कति नै आज भिडभाडका भएर बस्ने। अब त हाँस्ने दिन पनि आयो होला नि त हाम्रो, अब त हाँस्ने दिन पनि आयो होला नि त हाम्रो। खालि अर्कालाई हेरेर रुँदै बस्नु र भिडभाडका खप्दै बस्नु हाम्रो आज परिस्थिति भएको छन्। स्ट्रगल त हाम्रो शरीरको अङ्ग जस्तो भएका छन्, समस्या त हाम्रो शरीरको अङ्ग जस्तो भएका छन्। यो शरीरको अङ्गलाई लिएर आज कति चाहिँ दुःख दिने होला। शिरदेखि पुच्छारसम्म आज हाम्रो अङ्गहरू दुखिसकेका छन्, पीडा भइसकेका छन्। तर अब त 2024मा आज केही न्याय पाउँछु भन्ने शुभ सन्देश आज हामीले राखेको हुनपर्छ भन्ने कुरोमा जेबी राई जस्तो मान्छे आज, एनबी छेत्री जस्तो आज भाइ निरज जिम्मा आज तपाईँले देखिरहनु भएको घरिघरि नाच्नुहुन्छ, घरिघरि किसिमको कराउनुहुन्छ, बोल्नुहुन्छ। तर हामी अब एक भएर आज न्यायपूर्वक प्रकारले आज जसरी एउटा मञ्चमा छौँ, भोलिको दिनमा राजु भाइलाई सपोर्ट गर्नको लागि, राजु विष्ट भाइलाई पार्लियामेन्टमा अझ ज्यादा सपोर्ट गर्नको लागि हामी दिल्लीमुखी कार्यक्रम गरेर पनि उहाँलाई सपोर्ट गरेका हुन्छौँ। भारतीय जनता पार्टीलाई आज अवेरनेस गरेर हाम्रो आफ्नो उद्देश्य, विचारधारणा, 11 जात गोष्ठीको विषय हुन्छन्, यहाँको सेन्ट्रल युनिभर्सिटीको विषय हुन्छन्, अरू अरू विषय हुन्छन्, यहाँ यो अल्टरनेटिभ हाइवेको विषय हुन्छन्। यो सबै सबै कुरोलाई हामी उहाँलाई जोड दिएर एउटा न एउटा केही कुछ हुनपर्छ, यो पहाडको गनाको रूपमा हुनुपर्छ भन्ने कुरोमा अहिले भर्खरै मात्र हामी सेन्ट्रल युनिभर्सिटी गर्छौँ भन्ने कुरा गर्नुभयो, अरू कुरा पनि गर्नुभयो, त्यो पनि मङ्पूमै हामी गर्नु। तर मङ्पूवासीलाई आज म रिक्वेस्ट गर्न चाहन्छु, हामीले यत्रो गर्दा गर्दा पनि तपाईँले हामीलाई भुलिनुहुन्छ भने चाहिँ अब हामी कुन चाहिँ प्लानको हो, तपाईँ कुन चाहिँ प्लानको, यो तपाईँले छुट्याउनुहोस्। हामी कुन चाहिँ प्लानको हो, राजु विष्ट कुन चाहिँ प्लानको, विमल गुरुङ कुन चाहिँ प्लानको, कुन चाहिँ धरतीको, निरज जिम्बा कुन चाहिँ धरतीको, अनि तिमीहरू कुन चाहिँ धरतीको, यसको प्रमाण हुनुपर्छ, प्रमाण। बुझ्यौ? अगर तिमी चाहिँ अर्कै धरतीको अर्कै प्लानबाट जन्मेको हो भने चाहिँ हामीलाई सपोर्ट नगर्दा हुन्छ, तर तिमी हाम्रै प्लानको, हाम्रै चौबन्दी चोलो र ढाकाको टोपी दाउरा सुरुवाललाई नै आज अप्नाउने मान्छे हो भने चाहिँ तिमीले इज्जतदार प्रकारको भोट गरेर तपाईँले कमलको फुलमा भोट दिएर आज हाम्रो स्वाभिमानलाई, हाम्रो इज्जतलाई, यो पहाडको जुन प्रकारको खोक्रो नेक्रो आज खरिराखेको आज यो पहाड छ, यो पहाडलाई बचाउनुको लागि तपाईँ र मेरो जरुरत पर्छ भने तपाईँले एउटै कन्सेप्ट राखेर हो खानुहोस्, दिन्छ खानुहोस्। अघि मैले देखेँ, हेर्दै थिएँ यो सोसियल मिडियामा, त्यो भाइहरूले पोस्टहरू नि आज टालेको रहेछ, सिन्ट्याक्समै टालेको रहेछ। फेरि हेर, सिन्ट्याक्समै फेरि हेर, अरू जग्गा टाल्नु नि, अनि तिमीले त आफ्नै गुरुको नक्सा त आफैले टालिहाल्यो त, बुझेन? आफ्नै गुरुको नक्सा सिन्ट्याक्समा टाल्यो। त्यो चाहिँ एउटा तपाईँहरूले म्यासेज दिनुभयो, त्यसको लागि धन्यवाद। जसले सिन्ट्याक्समा फोटो टाल्नुभयो, जसले चाहिँ आज यो 2024 को आज भोटको जुन प्रकारको आज उहाँहरूको क्यान्डिडेटको पोस्टर सिन्ट्याक्समा टाल्नुभयो, यो सिन्ट्याक्सको त कथा पो छ त हौ, कथा यसले कसले लेखेको छ? यो कथा कसले लेखेको छ? अहिलेको शासन प्रणाली चलाउने व्यक्तिको कथा लेखेको छ। अनि आज फेरि कथा दोहोरिँदैछ। अनि म अन्तिममा के भन्न चाहन्छु भने, म उहाँलाई भाइलाई के भन्न चाहन्छु भने, हामीलाई विदेशी भन्ने लाञ्छना आज घरिघरि दोहोऱ्याउने काम हुँदैछ। विदेशी भन्ने कुरा आज हामीलाई घरिघरि आज आइलाग्दैछ।
तिमीले क्लियर कट गर भाइ, तिमीले क्लियर कट गर। हिजोको दिनमा तिमी 2001मा 2मा तिमी दुबईमा गएको थियौ नि, त्यो दुबईमा जाँदाखेरि कुन चाहिँ पासपोर्टमा गएको छौ यो जनताको अगाडि खुलासा गर, जनताको अगाडि, जनताको अगाडि खुलासा गर। अगर तिमीले खुलासा गर्नु सक्दैनौ भने तिमीले रिजाइन गर्नुपर्छ भाइ, रिजाइन गर्नै पर्छ। न त भने विदेशी किन भन्दैछ? जिटिए चलाउने मान्छे नै आज विदेशी छ, जिटिए चलाउने व्यक्ति नै आज विदेशी भएर बसेको छ भने हामीलाई के स्वदेशी भन्छ? हामीलाई स्वदेशी भन्छ? यो कलङ, यो पीर मार्ग चाहिँ हामीलाई आइराखेको छ। अब यो कलङ मेटाउनुको लागि चाहिँ भाइले please kindly request, please kindly request, तपाईँलाई मेरो रिक्वेस्ट छ, तपाईँले खुलासा गर्नुहोस् न प्लिज। नभए यहाँ विदेशीको लामछाना लागेर हामी हत्तु हैरान हुन्छौँ। यो हत्तु हैरान हुने सबै कुरो मारी मेट्नु गर्नुको लागि हो भने तिमी पेट्रोल पम्पमा काम गर्दाखेरि पेट्रोल हाल्दाखेरि तिमी नेपालको सिटिजनबाट गएको थियौ कि भारतको सिटिजनमा? अब सिबिआईले शिक्षा घोटालामा यो कुरा आउँदाखेरि यो कुरा सोध्नुपर्छ सिबिआईले। हिजोको दिनमा ऊ दुबईमा काम गर्दाखेरि कुन चाहिँ पासपोर्टमा गएको हो, यो खुलासा सिबिआईले गर्नपर्छ, सिबिआईले गर्नै पर्छ। एनी how हामी उहाँलाई दिनुपर्ने दस्तावेजहरू हामी खोजी खोजी दिन्छौँ, खोजी खोजी, बुझ्यो नि? त्यसले गर्दा म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, हेर्नुहोस्, हामीले पनि जिटिए चलायौँ यत्रो वर्ष, यत्रो वर्ष जिटिए चलायौँ। मान्छेले भन्थ्यो विमल गुरुङ त आज नेपालको पोखरामा दामी दामी 5 स्टार होटल छ भन्थ्यो, दिल्लीमा दामी दामी जग्गा जमिन छ भन्थ्यो। 3.5 वर्ष विस्थापित हुँदाखेरि 5000 विस्थापित नानीहरू पोखराको 5 स्टार होटलमा कम्ता बसेको भाइ, कम्ता बसेको। कोपी आज रोप्दै, धनियाँ रोप्दै आज जिन्दगी चलाएको कथाहरू पो हामीसँग लुकेको छ त, यो कथाहरू पो लुकेको छ त। आज 5 स्टार होटल र 7 स्टार होटल विमल गुरुङको भएको भए त्यो नानीहरूलाई कमसेकम राम्रो जग्गामा राख्थ्यो होला नि। कुखुरा पालेर अन्डा बेचेर खाएको कथाहरू पो छ त हौ हामीसँग, बुझ्यो नि? यो सबै कुरो दुःख पीर मार्ग कष्टहरू आज झेलेर आएको व्यक्ति हो हामी। हामीलाई त्यो नेतासँग झोले राले सिँगाने कति छाडा नेताहरूसँग तुलना नगर्नु, नगर्नु। यो झोले राले सिँगानेहरू छ नि, साला बजियाहरू, झोले राले सिँगानेहरू साला हामीसँग ठुल्ठुला कुरा गर्छन्। आऊ टेबल त गरौँ, 1 to 1 table चौरास्ताको पहाडमा ओपन डिबेट गरौँ ल, आऊ ओपन डिबेट। बुझ्यो नि? केही दिन अगाडि प्रताप भाइले भन्दै थियो विमल गुरुङ त राजु विष्टकोबाट बहुत पैसा खाएको छ भनेर भन्दै थियो, न त भने केस गर भन्दै थियो क्या त। भाइ मैले केस गरेँ, हिजो तिमीलाई नोटिस पठाएको छु। भाइ तिमीलाई मैले हिजो नोटिस पठाएको छु, 5-6 दिन बादमा तिम्रो घरमा पुग्छ। पोस्ट पनि गरेको छु, डाइरेक्ट पनि गरेका छौँ, हाइकोर्टबाट मैले केस गरेको छु। अब कुराकानी त्यहीँ गरौँला है, कुराकानी त्यहीँ गरौँला। र म चाहन्छु आज तपाईँहरू यहाँ सबै भेला हुनुभयो, मङ्पुवासीलाई फेरि पनि मेरो दुई हात जोडेर सबै कुरो भुलेर तपाईँको छोरालाई ड्रगिस्ट बनाउनुबाट वञ्चित गर्नुहुन्छ भने, बेकारी समस्याको समाधान गर्नुहुन्छ भने, यहाँको जमिन पट्टाहरू आज 5 डिसेम्बरमा आज हामीलाई सबै कुरो ध्वस्त पार्ने आज नेताहरूको रणनीतिलाई लिएर तपाईँहरूले नीति निर्धारण गर्नुहुन्छ भने, तपाईँको गाउँघरमा हाम्रा चलाक भाइहरू, ड्राइभर दाजुभाइहरूको तङ र आज त्यो हेरेसमेन्ट, त्यो विषयहरूमा यो पहाडको अन्याय र अत्याचार गर्ने नेताहरूको निर्देशमा भएका कुराहरू तपाईँलाई भोलिको दिनमा राम्रो बनाउनुहुन्छ भने, हाम्रो छोराछोरी बेङ्गलोर आज दिल्ली बम्बई नजानुको लागि यही घरमा बसेर आज सोल्डरै खाए पनि, सिस्नु खाए पनि, ढेँडो खाए पनि यही घरमा बसेर बाउ र आमासँग मिलेर बसेर खानुपर्ने स्थिति बनाउनुहुन्छ भने भारतीय जनता पार्टीलाई कमलको फुललाई भोट हालेर तपाईँले जिताउनुहुन्छ भन्ने शुभ सन्देश हजुरलाई राख्दै फेरि पनि भेटौँला। नयाँ सालमा आएका छौँ। यो हाम्रो नेपाली चाड, यो नेपाली चाडमा तपाईँलाई धेरै धेरै माया सम्झना राख्दै सबै सबैलाई एकताल उठिदिने, एकताल उठिदिने, मङ्पू थर्कियोस्। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खाल्यान्ड, जय गोर्खाल्यान्ड, भारत माता के, भारत माता के, वन्दे वन्दे वन्दे, जय गोर्खा। हवस्, धन्यवाद। सबैलाई बिदा लिन चाहन्छु। धन्यवाद।
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, Nagaland State Dear Government Lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। Nagaland State Dear Government Lottery, घर घर डियर, डियर ही dear.
Dear lottery.
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.